अमेरिकी सहयोग नियोग यूएसएआईडी मार्फत आउने अनुदान निलम्बित हुँदा नेपालमा सबैभन्दा बढी असर बजेट बाहिरबाट सञ्चालित कार्यक्रममा परेको छ। बजेटमा समावेश हुने गरी अमेरिकी अनुदानका कार्यक्रम नेपालमा निकै कम रहेको अर्थ मन्त्रालयले जनाएको छ। युएसएआईडीले नेपाल सरकारसँग पछिल्लो पटक 2022 मे 15मा 65 करोड़ 90 लाख अमेरिकी डलर अनुदान दिने 5 वर्षे रणनीतिक साझेदारी सम्बन्धी सहमति गरेको थियो। अर्थ मन्त्रालयका प्रवक्ता महेश भट्टराईका अनुसार सहमति गरिएको रकम मध्ये 7 करोड़ 17 लाख अमेरिकी डलर करिब 10% नेपाल सरकारको बजेटमा समावेश गर्ने गरी हो। बाँकी 58 करोड़ 73 लाख अमेरिकी डलर बजेटमा समावेश नगरी अफ बजेट अफ ट्रेजरी खर्च हुन्छ। युएसएआईडीले नेपालमा अन बजेट अन ट्रेजरी र अफ बजेट अफ ट्रेजरी गरी दुई किसिमले सहयोग परिचालन गर्ने र अन बजेटरी अनुदान मध्ये हालसम्म 48% प्रयोग भइसकेको प्रवक्ता भट्टराईले बताउनुभयो। अमेरिकी अनुदान वार्षिक बजेटमा समावेश गरेर सरकारद्वारा सञ्चालन हुने कार्यक्रम अन्तर्गत कृषि, स्वास्थ्य, शिक्षा र समावेशी नीति सुधार सम्बन्धी छन्। स्वास्थ्य परियोजनामा 2 करोड़ 25 लाख, कृषि परियोजनामा 2 करोड़ 10 लाख, शिक्षामा 2 करोड़ 50 लाख र समावेशी नीतिमा 70 लाख अमेरिकी डलर विनियोजन गरिएको छ। ती कार्यक्रममा विनियोजन अनुदान मध्ये 52% खर्च हुन बाँकी रहेको अर्थका प्रवक्ता भट्टराईले जानकारी दिनुभयो।